देविकालाई होइन, उसले अब हो बाबाको माया पाउन सकेन, किनकि त्यो टाइममा कोभिडको टाइम थियो, कोभिडको टाइममा उसको बाबाको डेथ भइहाल्यो। अनि लगातारै आमा त हुनुहुन्थ्यो, तर आमा भएर पनि खाने हिँडिदिने होइन। अहिले पनि रक्सीकै कारणले गर्दा उसको आमाको डेथ भइसक्यो। नखाइदिनु, हामीले कति सम्झाउँथ्यौँ, जे भए नि आमा भन्न पाएको छ तपाईँलाई, उसले देविकाले तपाईँले पढाउनु परेको छैन, पाल्नु परेको छैन, सबै जिम्मा मैले लिएको छु, तर तपाईँलाई एटलिस्ट देविकाले आमा भन्न त पाउँछ नि, रक्सी नखानुहोस् भनेर कति सम्झाउँथ्यौँ हामीले। तर छोरीसँग कहिलेकाहीँ बोल्नलाई फोन किनिदिएको, फोन पनि बेचेर रक्सी नै खाने होइन। अनि उहाँले चाहिँ आफ्नो जिन्दगी रक्सी नै खाएर अन्त्य गर्नुभयो कि। अनि जति सम्झाउँदा नि मान्नु भएन। लास्टमा देविकाले एउटा आमा भन्न पाइरहेको थियो होइन, आफ्नो औला बौला पागल जडिया जे भए पनि आमा भनेको त आमा नै हुन्छ नि त बच्चाको लागि होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि अनि आफ्नो आमा भनेको त आमा नै हुन्छ, अनि आमा त भइदियो हुन्थ्यो जे जस्तो भए नि भनेको ठ्याक्क म टुरी भएँ होइन। त्यस पछाडि फेरि देविकाको पनि आमा बित्नुभयो, अनि ऊ पनि आमा बिनाको जीवन काटिरहेछ, म पनि आमा बिनाको जीवन काटिरहेछु। एकअर्काको अनुहार हेर्छौँ, चित्त बुझाउँछौँ है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ जे जस्तो भए नि बरु सानैबाट आमाको माया पाएन भने चाहिँ त्यति धेरै महसुस नहुँदो रहेछ आमाप्रतिको होइन। उसलाई थाहा नै छैन आमाको माया कस्तो हुन्छ भन्ने चिज नै थाहा छैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आमो नि मेरो मान्नु हेर्नु न यहाँ झले ल, आमी आमी मान्नु माथि जाऊ न, आमी कहाँ भुइँमा पछि सुतेको हो, माथि जाऊ माथि निदाएर कति मान्छे हो यहाँ भुइँमा झरेर। ल ए आमो कस्तो ज्ञानी छ कि मेरो कान्छी त, आमो नि मेरो पुकुलो मेरो छाना आमी नि सुतेछ। मेरो भाइको छोरा हो, ऊ चाहिँ मेरो भाइको छोरा हो, उसको नाम चाहिँ मानस हो। अनि मानस चाहिँ निदाइसकेको छ, ज्ञानी छ, जस्तोमा नि सुत्दिन्छ। उसलाई निन्द्रा आयो भने चाहिँ न्यु खोज्दैन क्या। अनि निनु घलेछ यति मेरो बाबु त होइन, मेरो मानस त ऊ त धेरै टाइम बाबासँगै बस्थ्यो क्या, धेरै केयर त बाबाले नै गर्ने होइन। के गर्नु, उसको भाग्यमा बाबाको माया पाउन नरहेछ है, बाबाको माया पाउन नलेखेको रहेछ। कस्तो लाग्छ नि मलाई, यति हुन्छ नि कति टाइम बाबासँग स्पेन्ड गर्ने क्या, आमाले भन्दा नि दिनरात केयर चाहिँ बाबाले गर्थ्यो क्या बाबुको। अनि यति चाँडो यति छोटो समयमा छोडेर जानु रहेछ है, एकदम त्यो हातमै हुन्छ नि, उसले थाम्नै नसक्ने माया गर्थ्यो क्या। के गर्नु, सबैको भाग्यमा आमाको माया पाउन लेखेको कहाँ हुन्छ र होइन, बाबाको माया पाउन लेखेको कहाँ हुन्छ र है, सबैजना भाग्यमानी कहाँ हुन्छ र। त्यही हो, मेरो मान्नुले पनि मेरो बाबुले पनि बाबाको माया पाउन नलेखेको रहेछ 3.5 वर्षको उमेरमा है। कस्तो लाग्छ नि मलाई बिचरा मेरो बाबु मानस जतिखेर नि बाबा बाबा भन्छ क्या। अब हामी ठुलो मान्छेले त जसो तसो बिर्सिन्छौँ होइन। अनि यो फोटोहरू छ नि त उसको बाबाको, अनि त्यो बाबाको फोटो देख्ने बित्तिकै फुपू मेरो बाबा कहिले आउँछ, डोजर लिएर कहिले आउँछ मेरो बाबा भन्छ कि मलाई। अनि हामी त अब ठुलो मान्छेले त जसो तसो चित्त बुझाएर बसिरहेको हुन्छौँ, तर के भन्छ यो सफल भन्ने मुर्दार तँलाई त भिखारी, मेरो मुखबाट यस्तो शब्द त आउन नपर्ने होइन, तँलाई मोड्न नसकेको काल तेरो घरमा पनि त्यस्तै होस् भनेर चाहिँ म भन्दिनँ। तर अरूको दुःखमा तँलाई साथ दिन मन लाग्छ भने आइज, साथ दिन मन लाग्दैन भने चाहिँ खुरुक्क लाएर के अरे कता मुन्टिने हो मुन्टी, तँलाई पापी, तँलाई मेरो भक्कुको आहारा, यसलाई हो क्या मासु पकाएर खुवाउनु पर्ने त। तँलाई यो फेक आइडी तँलाई आफ्नो रियल अनुहार लिएर आइज यहाँ मसँग बोल्ने हो भने चाहिँ।
तेरो कुहिएको अनुहार लिएर आइज यहाँ फेक आइडी बोकेर। तँलाई आफ्नो अनुहार पनि प्रोफाइलमा राख्न नसक्ने भएपछि त मसँग बोल्न सक्ने भए तेरो रियल थोबडा हो कि अनुहार हो कि के जात लिएर आइज। होइन भने तँलाई सुन्न मन लाग्दैन भने त के खान बसेछस् यहाँ हो? के हेरेर बसेछस्? मेरो लाइफमा तँलाई मैले घिसारेर लिएर आएको छु मेरो लाइफ हेर भनेर। त पागल बौला, तँलाई त कुहिएको किराले मलाई किन फलो गर्ने हो? अनफलो हान खुरुक्क लाएर। तँलाई त मैले ब्लक हानिदिन्छु। ल खा, ल आइज त अबदेखि यहाँ मेरो लाइफमा। तँलाई ला ब्लक अप्सन त छ नि यहाँ, खाइस् कुचिङ जा। तँलाई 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 मेरो भक्कुको आहारा, तँलाई नाटक लाग्छ यहाँ हाम्रो घरमा के बितिरहेछ, के भइरहेछ होइन, हामीले कस्तो पीडा भोगिरहेछौँ। मैले आफ्नो दुःख सुख पनि सेयर गर्न नपाउनु यहाँ आफ्नो लाइफमा बसेर मेरो आफ्नो मान्छेहरूसँग। तँलाई आइज न अर्को फेरि फेक आइडी बोकेर गिद्धले खाने तँलाई तेरो बाजेको टुप्पी फन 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 तेरो बाजेको टुप्पी घुमाएर हो भन्या मान्छेको हाम्रो घरको पीडालाई तँलाई नाटक लाग्यो। मैले आफ्नो मान्छेहरूसँग, मेरो दुःखलाई बुझ्ने मान्छेहरूसँग मेरो पीडा सेयर गर्दै जाँदाखेरि चाहिँ तँलाई चाहिँ यहाँ नाटक लाग्ने। तँलाई आइज त अब यहाँ मेरो अगाडि आएको भए तँलाई त म यस्तो भुतालिदिन्थेँ नि, तेरो त एउटा कपाल पनि नहुने गरेर टुप्पीमा समातेर फन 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 घुमाएर ऊ त्यो बाहुनीको बारीमा पुग्ने गरेर फालिदिन्थेँ तँलाई। तँलाई तेरो के भन्छ अरे तँलाई हन्तकाली कस्तो रिस उठाउने हो होइन साँच्ची क्या। आफूले आफ्नो पीडा भोगिरहेको हुन्छ होइन, कहाँ गएर सेयर गर्नु, कसलाई सेयर गर्नु। अब अलिकति कुराहरू सेयर गर्दाखेरि पनि मन हल्का हुन्छ नि त। अनि आएर अनि उसलाई चाहिँ नाटक लाग्ने मान्छेलाई कस्तो, मान्छेलाई कहाँ गएर मनभित्रको पीडाहरू पोखाउँ भइरहेछ होइन। बिचरा हो नि त, बिचरा मेरो मान्नु, मेरो सानो मानस, मेरो भदा बिचरा उसलाई के टुरो हुन मन थियो र होइन? उसलाई बाबा गुमाउन मन थियो र त्यसलाई नाटक लाग्ने? एउटा सानो बच्चाले आफ्नो बुबा गुमाइरहेछ है, एउटा सानो बाबाको हात समातेर रमाउने उमेरमा मेरो मानस यस्तो अवस्था भोग्नु परेको छ, 10 चोटि बाबा सोध्छ, त्यो त हामीलाई थाहा छ नि त, त्यो नाटक भन्नेलाई थाहा छ? हाम्रो घरको मान्छेलाई, ठुलो मान्छेलाई उसले 10 चोटि बाबा भनेर सोद्धा, बाबा खोइ भन्दा हामीलाई के कस्तो भोगिराख्नु परेको छ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ नि त। त्यसलाई नाटक भन्ने, त्यसलाई त्यसले गुमाउन परोस् अनि बल्ल थाहा हुन्छ नि, त्यही टुरो हुन परोस् अनि बल्ल त्यसलाई थाहा हुन्छ। एउटा 3.5 वर्षको बच्चाले एउटा आफ्नो बाबाको खेल्ने उमेरमा बाबाको हात समाएर यो किनिदेऊ त्यो किनिदेऊ भन्ने उमेरमा उसले अहिले हामीसँग 10 चोटि बाबा भनेर प्रश्न गर्दा खोइ मेरो बाबा भन्दा हामी यहाँ घरको मान्छेलाई कस्तो भएको छ, कसरी चित्त बुझाछौँ, कसरी मन बुझाछौँ भन्ने कुरा त जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ। तँलाई नाटक लाग्ने तेरो आइज त अब रुन्न सिस, म त यस्तो यस्तो मान्छेहरूको अगाडि त कहाँ रुन्छु र म। कहिलेकाहीँ आफ्नो पीडा पोख्दा पोख्दै होइन, कुरा सेयर गर्दा गर्दै आफ्नै मान्छेहरूसँग बसेर कुरा सेयर गरेको छु जस्तो लागेर मात्रै आँसु झर्छ क्या। यस्तो जाबो मान्छेहरूको लागि त कहाँ झर्छ आँसु होइन। म आफ्नै नजिकको मान्छेहरूसँग आफ्नो दुःख पोखिरहेको छु, जसले मेरो दुःखलाई बुझिराख्नु भएको छ, जसले मेरो पीडामा थोरै भए पनि मलम लगाइदिइराख्नु भएको छ, उहाँहरूसँग पो रुन्छु त। यस्तो मान्छे खायो बल्ल ठिक्क पऱ्यो, अब फर्केर आउँदैन होला।
सही भन्नुभयो दिदी। अनि बिन्दास बाबु, अब मलाई के लाग्छ भने यहाँ मलाई थोरै मैले यसरी कुरा सेयर गर्दा होइन, जब रात पर्छ तब यस्तो गाह्रो हुन्छ के होइन, सहन गाह्रो हुन्छ, खप्न गाह्रो हुन्छ, कोसँग कुरा गरेर बसौँ, कसलाई आफ्नो दुःख पोखौँ जस्तो हुन्छ के। अब बाबासँग त्यो दुःख मैले पोख्न सक्दिनँ बिचरा, अब बाबासँग रोएर बाबाको अगाडि त्यही कुरा दोहोऱ्याएर बस्न सक्दिनँ, बाबालाई गाह्रो हुन्छ, बुहारीलाई गाह्रो हुन्छ होइन। अब पोख्ने भनेको यहीँ लाइफमा अब कोही कोही आफूलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ कि जस्तो लाग्छ। अनि यसो आफ्नो कुराहरू भन्दाखेरि मन हल्का भए जस्तो हुन्छ कि। अनि त्यही भएर मैले पोख्छु, जसलाई हेर्न मन लाग्छ, जसलाई सुन्न मन लाग्छ आउनुहुन्छ, सुन्नुहुन्छ। अनि हो साथ दिएको जस्तो महसुस हुन्छ। भित्र उकुस मुकुस भएको कुराहरू पोख्दाखेरि चाहिँ कोही न कोही आएर नानी हामी पनि त्यस्तै हौँ भनेर भनिदिनुहुन्छ। अनि मलाई कत्रो ठुलो आँट आउँछ नि त है, नानी मैले पनि यति वर्ष भयो मैले आफ्नो आमा गुमाएको, बुबा गुमाएको भन्नुहुन्छ। ए म जस्तै त अरू पनि रहेछ भनेर चित्त बुझाउँछु क्या। मैले पोजिटिभ सोच राखेर मात्रै लाइफमा बस्छु र आफू जस्तै पोजिटिभ मान्छेहरू भेटाउँछु कि भनेर चाहिँ म यहाँनिर आफ्नो दुःख सुख पोखिरहेको हुन्छु। त्यसलाई आउँदो रहेछ है, त्यसको बाजेको टुप्पी त्यसलाई आइज त अब त त्यो त यहाँ अनुहार मात्रै देखाउन आइज न, तँलाई नजिकै हुन्थ्यो भने त भुतालेरै मारिदिन्थ्यो। सबैको रिस चाहिँ त्यसलाई पोखेर त्यसको एउटा कपाल राख्दिनँ थिएँ म, साँच्ची भने। रिस उठ्दै उठ्दैन, लाटो फेरि लाटो रिस उठ्यो भने चाहिँ त्यसको हो कस्तो हो भने। फेरि म उतै दुःखै पोखिरहेको थिएँ, अनि ठ्याक्क मेरो मान्नु फेरि भुइँमा आयो क्या। अनि ऊ भुइँमा आयो, अनि भुइँमा आएपछि चाहिँ मलाई नि कस्तो ऊ के अरे भुइँमा बस्यो, अनि उसलाई यहाँ माथि खाटमा राखेँ। खाटमा राख्दा राख्दा अनि उसकै कुरा निस्क्यो, देविकाको कुरा निस्किँदा निस्किँदै अनि फेरि के अरे मानसको कुराहरू आयो होइन। अनि त्यही हो, खासमा चाहिँ देविका चाहिँ एकजना दाइले सोध्नु भएको थियो, म के अरे कान्छाको छोरी हो र भनेर। अनि त्यही भएर त्यही कुराबाट निस्किँदा निस्किँदा कुरा यहाँसम्म पुगेको हो होइन। जे गरे ठिक गरे त्यसलाई क्या दाइ कस्तो मान्छे नि, उसलाई कति नै घिसारेर लिएर आएर यहीँ बस, यहीँ मेरो कुरा सुन भने जस्तो के। त्यसलाई अर्काको आँसु नाटक लाग्ने होइन, अनि अर्काको के भन्छ अर्काको पीडा नाटक लाग्ने, यस्तो मान्छेहरूलाई त तर जति जे भयो नि तिनीहरूको घरमा मैले जस्तै आमा गुमाउन नपरोस्, तिनीहरूले मैले जस्तै माया गर्ने मेरो भाइ गुमाउन नपरोस् भन्छु कि म चाहिँ। जति जे भए पनि, जति नै यहाँ दुश्मन आओस् होइन, जति नै मलाई मेरो आँसुलाई नाटक भनोस्, तर म उनीहरूलाई चाहिँ त्यो खालको सराप, त्यो खालको उस चाहिँ म लाउँदिनँ कि, किनकि कति गाह्रो हुन्छ नि त, कति गाह्रो हुन्छ। अहिले हामीले सहिरहेछौँ, हामीले भोगिरहेछौँ, त्यही भएर म त्यो चाहिँ भन्दिनँ के। तर पनि मान्छेहरू आउँछ अनि के अरे यत्रो भइरहेछ मान्छेको घरमा होइन, यत्रो भइरहेछ, आफ्नो मान्छेलाई गुमाएर को चाहिँ खुसी हुन सक्छ भने। बल्ल अलि खुसी लाग्यो सिस, यति बोल्न सक्ने हुनुभएछ। सुनिता गुरुङ सिस, के गर्नु, बोल्नु पर्यो है, बोल्न नि पर्यो। अब कहिलेकाहीँ आफ्नो दुःख सुख पनि पोख्नु पर्यो, के गर्नु त। अब भनिहालेँ नि, जाने मान्छेहरू त गए, तर बाँचेको मान्छेहरूको लागि हामी जिउनु पर्ने रहेछ। जो कोही भए पनि, तपाईँ हामी सबैजना जो कोही भए पनि जाने मान्छेहरू सँगसँगै पछि लागेर जान नसकिँदो रहेछ होइन। अनि बाँकी बाँचेको मान्छेको लागि सोच्नुपर्ने रहेछ। अब त मलाई ठुलो जिम्मेवारी छ नि, भदाको जिम्मेवारी छ, उसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। बुहारी सानै छ, बल्ल 19-20 वर्षको भयो। स्यालफुली दाई मेरो प्यारो दाई है, राणा मगर दाई र स्यालफुली दाई हजुरहरूले यहाँ देखिराख्नु भएको छ, यति सपोर्टिभ हुनुहुन्छ होइन। म दाईहरूसँग कतिपटक रोएँ होइन, कति, किनभने यति धेरै हार्ट टु हार्ट कनेक्सन छ, उहाँहरूसँग एकचोटि पनि भेट भएको छैन, तर म हजारचोटि उहाँहरूसँग रुन्छु क्या, किनभने मलाई आफ्नै जस्तो लाग्छ उहाँहरूकै। किन रुन्छु भने आफ्नो मान्छेहरूकै अगाडि हो क्या रुने भनेको चाहिँ। जसले आफ्नो पीडा महसुस गरेको छ जस्तो लाग्छ उसकै अगाडि थाहा नपाइकन आँसु झर्छ नि त। Thank you so much मेरो राणा मगर दाई, सालफुले दाई है। हजुरहरूसँग कुरा गर्न सकिरहेको छैन, तर पनि दुःख त मैले कतिपटक हजुरहरूसँग पोखेको छु होइन। सुखको दिनमा पनि सँगै थियौँ, दुःखको दिनमा पनि हजुरहरूलाई मैले धेरै त्यही हो। अब यस्तै रहेछ, के गर्नु, अब दुःख सुख जिउनु पर्ने रहेछ। मैले भने नि हामी चाहिँ सबै कुरा भुलेर अगाडि बढ्न पनि नसकिने, अनि सबै कुरा बिर्सेर हाँस्न पनि नसकिने आदिकल्चो जिन्दगी हो यो भनेको चाहिँ। झन् चाडपर्व, दसैँ तिहार जेसुकै आओस् होइन, त्यो समयमा झन् आफन्तलाई धेरै मिस गरिन्छ क्या। मलाई त अहिले त दसैँ तिहार चाडपर्व केही पनि नआओस् जस्तो हुन्छ कि साँच्चीकै भन्नुपर्दा। अब त म भाइटिका पनि जिन्दगीमा लगाउँदिनँ होला जस्तो लाग्छ कि, किनकि मैले लगाएको भाइटिकाले मेरो भाइलाई बचाउन सकिनँ नि त। त्यही भएर मेरो लागि त अब हुन्छ नि, आफ्नो भाइटिका लगायो भने आफ्नो भाइलाई रक्षा हुन्छ भन्छन् है, मैले त मेरो आफ्नो भाइलाई बचाउन सकिनँ। त्यही भएर अब त टिका भन्ने कुरा नि त्यस्तै रहेछ जस्तो लाग्छ के। टिका लगाएर आफ्नो भाइको लागि कति लामो आयु मागिन्थ्यो होइन, अनि उसको खुसीको लागि कति प्रे गरिन्थ्यो, होइन रहेछ यो सबै। त्यही भएर म त अब त मेरो जीवनमा त अब भाइटिका फर्केर नि नआओस् जस्तो लाग्छ के। झन् भाइटिका आयो, तिहार आयो होइन, आमा औँसी आयो, यस्तो यस्तो चिजहरूमा झन् धेरै सम्झेर रुनुपर्ने, त्यही भएर चाहिँ झन् गाह्रो हुने। के गर्नु, त्यही हो। सायद मलाई मात्र होइन होला, जसले आफ्नो मान्छे गुमाउनु भएको छ उहाँहरूलाई चाहिँ यो चाडपर्वै नआओस् जस्तो लाग्छ होला सायद होइन। तिहारमा आफ्नो भाइलाई सम्झिनु, आमा औँसीमा आफ्नो आमालाई सम्झिनु, सबैजना आमा औँसीमा आमाको लागि खुसी भएर त्यो भिडियोजहरू कति आउँछ होला त्यो टाइममा। यसपालि त म त कस्तो हुने भयो नि त। म सधैँ हरेक आमा औँसीमा आफ्नो आमाको लागि सानो एउटा गिफ्ट लिएर गयो भने नि कति खुसी हुने क्या मेरो आमा है। अब त शून्यताले छाएको हुन्छ त्यो आमा औँसी पनि, अनि भाइटिकामा पनि झन् खुसी हुनुपर्ने ठाउँमा झन् रुनुपर्छ, दुखी हुनुपर्छ। के गर्नु, कस्तो दिन आयो, यस्तो दिन पनि आउने रहेछ मान्छेको जिन्दगीमा। तर मैले भनिहालेँ, भाइको लागि, मेरो भदाको लागि, बुहारीको लागि, बाबाको लागि स्ट्रङ भएर अगाडि बढ्नु छ होइन। उनीहरूको अगाडि रुन पनि सक्दिनँ र म रुन पनि रुन्न, किनभने उनीहरूलाई झन् गाह्रो हुन्छ। अब एउटा बुहारी बिचरा कति सपना सजाएको थियो होला होइन, मेरो बुहारी बहिनी, उसले कान्छोसँग बिहे गरेर म यस्तो गर्छु उस्तो गर्छु, मेरो लाइफमा यस्तो हुन्छ भन्ने सोचेको थियो होला, तर उसले त्यो सबै कुराहरू गुमाउन पुग्यो। उसलाई झन् कति ठुलो पीडा छ, तर पनि उसले म बुझ्छु उसको पीडा है। कतिजनाले बुहारीको हालत चाहिँ के होला भन्नुहुन्छ, अनि चिन्ता गरेको त धेरै राम्रो हो, बुहारीलाई झन् कस्तो भयो होला भन्नुहुन्छ। तर कतिपयले चाहिँ खालि गिभिना गिभिना भन्ने, त्यो बुहारीलाई कस्तो भयो होला भन्ने कमेन्ट पनि मैले धेरैजनाले एउटालाई होचाएर अर्कोलाई माथि पुर्याउने, अर्को एउटालाई तल पुर्याएर फेरि अर्कोलाई माथि पुर्याउने कामहरू गरिराख्नु भएको थियो। अब उहाँहरू त कमेन्टमा मात्रै हो क्या, यस्तो र उस्तो भन्ने, यो बिचरा भन्ने कमेन्टमा मात्रै हो, तर लास्टमा गर्नुपर्ने त मैले नै हो नि त होइन। स्ट्रङ भएर मेरो भदालाई मैले के गर्नुपर्छ, जब दुनियाँलाई त्यो चिन्दै नचिनेको मान्छेको लागि त कति गरियो भनेपछि होइन, कतिजनालाई नयाँ जीवन दियो, दुई हात जोडेर हुन्छ कि सबैजनासँग हात जोडेर भए पनि कतिजनाको त नयाँ जीवन दियो भने पछाडि उनीहरू त मेरो आफ्नो हो, मेरो भाइको चिनो हो नि त। अनि मैले आफ्नो भाइ, मेरो आफ्नो भाइको चिनोहरूलाई एउटा जब एउटा कुकुर भन्नुभयो कतिजनाले होइन, एउटा सास भएको प्राणी हो जे जस्तो भयो नि, उसलाई त मैले 7-7 दिन खोजेर 13 दिन हराएको कुकुर भक्कुलाई त मैले खोजेर घरमा लिएर आएर यति माया गर्छु भने पछाडि यिनीहरू त मेरो भाइ र मेरो भाइको चिनो हो बुहारी र भदा भनेको त। बुहारीको लागि पनि सोच्ने दिनहरू आउँदैछ, ऊ पनि एक्लो जीवन नकाट्ला किनकि गाह्रो छ होइन। उसलाई बुझ्ने, उसलाई माया गर्ने कोही त्यस्तै उसलाई बुझेको कोही भेटियो भने सायद उसलाई पनि नयाँ जीवन, उसले पनि नयाँ जीवन बिताउन पाउनुपर्छ जस्तो लाग्छ कि मलाई। हुन त अहिले घाउ आलो छ, यो कुराहरू नसोच्ला उसले, तर उसको जिन्दगी त अझै बाँकी छ नि त। बल्ल 20 वर्षको भयो नानु होइन, 20 वर्षको भयो, उसले त अझै धेरै सोच्नु छ, अझै धेरै जिन्दगी बिताउनु छ। जिम्मेवारी भनेको चाहिँ मेरो हो। त्यही भएर चाहिँ हजुरहरूले विस गर्नु, माया गर्नु, जसले नेगेटिभ तरिकाले लिइराख्नु भएको छ उहाँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन मेरो भाइ र बुहारीको है। जसले नेगेटिभ रूपमा कमेन्ट गरिराख्नु भएको छ, नेगेटिभ रूपमा सोचिराख्नु भएको छ, एउटालाई माथि चढाएर अर्कोलाई तल झार्ने काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो भदा र मेरो बुहारी बहिनी मेरो जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई कसरी निभाउनुपर्छ भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यही भएर तपाईँहरू अरूलाई खसालेर अरूलाई नराम्रो भनेर चाहिँ मेरो बुहारी र भदाको चिन्ता गरिरहन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन। कोही कोही व्यक्तिहरू हुनुहुन्छ क्या एक दुईजना, अनि उनीहरू चाहिँ एउटालाई नराम्रो भनेर अर्कोलाई गिराउने काम गरिराख्नुहुन्छ क्या। त्यस्तो मान्छेहरू चाहिँ पटक्कै मन पर्दैन हौ भने। अनि यस्तो हुन्छ नि त, पीडाको बेलामा जो बढी सम्हाल्न सकेको छैन अब उसैलाई आफ्नो भन्नुहुन्छ होइन, उसैलाई सम्हाल्नुहुन्छ नि त मान्छेहरूले। हो मलाई गाह्रो भइरहेको थियो, सम्हाल्न सकिरहेको थिएन, अब त्यो बेलामा कसले कहाँ कहाँबाट भिडियो बनाएर हाल्नुभयो, जसलाई गाह्रो भएको छ उसलाई सम्हालेको हुन्छ, त्यो टाइमको भिडियो कसैले पोस्ट गर्यो, अब त्यसमा त म दोषी छैन नि त। अनि कस्तो नेगेटिभ सोच क्या, मेरो भिडियो आयो बहिनीको आएन भन्ने क्या, त्यो बेलामा नि कसको भिडियो आयो कसको भिडियो आएन भन्नेतिर ध्यान के मान्छेको चाहिँ, त्यो परिवारलाई कसरी सम्हालेको छ भन्नु चाहिँ छैन होइन। अनि कोही कोही फेरि मान्छेलाई कति गाह्रो भइरहेको छ होइन, के अरे हौसला दिनुभन्दा साथ दिनुभन्दा के अरे अगाडि आएर सेल्फी हान्नुहुन्छ क्या। मान्छे रोइरहेको छ, धुवा धुवा रोइरहेको छ होइन, त्यो टाइममा उसलाई कसरी हुन्छ हौसला दिनुपर्ने ठाउँमा चाहिँ रोइरहेछ तर उसले सेल्फी खिच्न चाहिँ छोडेको छैन क्या। त्यस्तो त्यस्तो मान्छेहरू पनि आउनुभयो कि त्यो टाइममा। अनि कति नराम्रो लाग्ने के, कति नराम्रो, मनदेखि मनदेखि हौसला दिन आउनु भएको अलग र अनि एउटा त्यो हुन्छ नि देखावटीको लागि आएको मान्छेहरू चाहिँ कस्तो अलग्गै छुटिने के। अनि त्यही हो, अब मलाई चाहिँ कस्तो लाग्छ भने अहिले पनि गाउँ भनेको गाउँै हो क्या है। एउटा सहरमा सुविधाहरू छ भनेर चाहिँ सहरमा बसिन्छ। अनि मेरो आमाले किन गाउँै रोज्नुहुन्थ्यो भनेर चाहिँ मैले बल्ल थाहा पाएँ, गाउँै किन रोज्नु भएको थियो म आमाले भनेर। अब पछि गएर चाहिँ आमा र बाबाले बेचेको जग्गा छ होइन, अब त्यहीँ घर बनाएर त्यतै बस्न मलाई त त्यतै गाउँै प्यारो लाग्यो क्या। अहिले त यो जाबो यो सेल्फिस सहर होइन, मान्छे मरेको दिनमा पनि घरमा कोही बस्दिने कुर्दिने हुन्छ नि, त्यो घरमा मान्छे मरिसकेपछि त गाउँमा त टाढा टाढाको मान्छेहरू पनि आएर रातभरि कुर्नुहुन्छ बिचरा, खाना पाओस् नपाओस्, भलै गरिब हुन्छ मान्छे, गरिब हुन्छ तर पनि उसको मन कति ठुलो हुन्छ क्या। त्यो परेको ठाउँमा झुत्रो झाम्रो लुगा लगाएको हुन्छ तर त्यो कसैलाई गाह्रो परेको छ भने चाहिँ गाउँभरि एउटाले एउटालाई खबर दिन्छ, एउटाले एउटालाई खबर दिन्छ, अनि आएर चाहिँ त्यो घरमा कुरेर बस्नुहुन्छ नि त रातभरि। तर यो सहरमा यो सेल्फिस सहर, यहाँ वल्लो घरमा के भएको छ पल्लो घरलाई थाहा हुँदैन, पल्लो घरमा के भएको छ वल्लो घरमा थाहा हुँदैन, सबैजना आफ्नो लागि मात्रै सोच्नुहुन्छ क्या, त्यति सेल्फिस हुन्छ यो सहर भन्ने चिज चाहिँ। त्यही भएर चाहिँ आमालाई चाहिँ आफै जन्मेको ठाउँ आफ्नै गाउँ हामीलाई हुर्काउन बढाउन पढाउन मात्रै आएको नानी, मलाई त गाउँै मनपर्छ भनेर उहाँ गाउँै जानुभयो होइन, गाउँमा बस्नुभयो 2 वर्ष जति।
अनि पूर्णिमा सिस नानु फेस देखाउनु भन्नुभएको छ, नदेखाउने दिदी यहाँ अहिले फेरि म कुरा गर्दा गर्दा भक्कानिएर रुन्छु होइन, अनि रोयो भने फेरि यहाँ एक दुईजना छन् क्या यो काम नलाग्नेहरू स्क्रिन रेकर्ड राखेर अनि फेरि पोस्ट गरिहाल्छन्। अनि त्यही भएर चाहिँ म त्यस्तो मान्छेहरूसँग चाहिँ अब म जहिले अलिक खुसी भएर हाँसेर आउँछु नि तब मात्रै म चाहिँ फेस देखाउँछु है। होइन भने अब गफ गर्दा गर्दा दुःख सुख सेयर गर्दा गर्दा कतिखेर आँसु झर्छ थाहा नै हुँदैन। अनि अगाडि लगाएर नाक मात्रै ठुलो देखाएर अनि फेरि रोइन् गिभिना मगर अर्को आइपर्यो आपत्ति, ठुलो दिदीको मृत्यु रे भनेर अब कस्तो कस्तो न्युजहरू पोस्ट गर्छन् क्या। खत्तम छन् भने यहाँ कोही कोही हुँदै नमरेको मान्छे त मऱ्यो भनेर लगाइदिन्छन् होइन। म घरको एउटा छोरी, अब मेरो घरमा कहिले मान्छे मर्छ र न्युज बनाम्ला भनेर बसे जसरी न्युज बनाउँछन्। मलाई कस्तो दुःख लागेको क्या त्यो टाइममा। अब मेरो त दिदी हुनुहुन्न, मैले गुमाउनु पर्ने मेरो परिवार त मैले गुमाइसकेँ, फेरि पनि दिदी पनि छैन रे, अर्को वज्रपात आइपर्यो गिभिनामाथि भनेर फेरि अर्को न्युज पनि पोस्ट गरिदिनु भयो क्या। यस्तो नराम्रो लाग्यो मलाई। मलाई के मेरो परिवार दुई दुईजना गुमाउँदाखेरि मलाई त्यति ठुलो चोट लागेको थियो, अझै पनि मान्छेलाई चाहिँ अझै थप्नु परेको छ, अझै न्युज बनाउनु परेको छ जस्तो लाग्यो क्या मलाई त्यो टाइममा। त्यही भएर चाहिँ म अलि राम्रोसँग सकुशल भएर हेल्दी भएर अझै राम्रोसँग यो पीडालाई निल्न सक्ने भयो भने चाहिँ म आफ्नो फेस देखाएर बोल्छु ल। यहाँ चाहिँ एक दुईजना गलत मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो फेस खुलेर देखाउन सकिरहेको छैन, किनकि अब तपाईँहरूलाई थाहा छ दुख कुरा गर्दा गर्दै कतिखेर आँसु खस्छ थाहा नै हुँदैन है। अनि त्यो हो खासमा चाहिँ। अनि मेरो देविका ए के अरे मेरो दिदी चाहिँ हुनुहुन्न, म चाहिँ घरको जेठी छोरी हो। अनि मेरो दुईवटा भाइ हुनुहुन्थ्यो, अब एउटा भाइ मात्रै छ। अनि सबैजनाले मैनपुन भाइलाई चाहिँ के अरे रिप रेस्ट इन पिस भनेर रिप रिप भनेर भिडियो हाल्नुभएको रहेछ। मैनपुन भाइ बिचरा जिउँदै भएको मान्छेलाई मऱ्यो भनेर रेस्ट इन पिस भनेर धेरै फोटो कुदाउनु भएछ। किनभने मैनपुन चाहिँ मेरो धर्म भाइ हो। धर्म भाइ भएको कारणले गर्दाखेरि चाहिँ ऊ जिउँदै भएको मान्छेलाई चाहिँ रेस्ट इन पिस लेखिदिनु भएछ होइन। सायद कतिलाई थाहा नभएर पनि होला। अनि मेरो आफ्नो भाइहरू चाहिँ कहिले पनि हजुरहरूसँग देखिन आउनु भएन, उहाँहरूलाई सामाजिक सञ्जालमा ध्यानै हुँदैन थियो, किनकि आफ्नो आफ्नो पेसो मेलो गर्ने। अनि खासै दिदी मलाई फलोवर्स बढाइदिनु, म टिकटक बनाउँछु, म यो खोल्छु त्यो खोल्छु कहिल्यै भन्दैन थियो। उनीहरूलाई त त्यो चिजको याद पनि हुँदैन थियो। उनीहरू आफ्नो सुरमा होइन, बरु टाढा टाढाको मान्छेले दिदी एक दुई दिन सङ्गत गरे जस्तो गरेर फलोवर्स बढाइदिनु, फलो ब्याक दिनु, यो त्यो भन्ने धेरै भेटिए। तर मेरो आफ्नै भाइहरूले चाहिँ कहिले पनि मेरो आफ्नै भाइ बुहारीहरूले कहिले पनि मेरो पनि टिकटक खोलिदिनु, मेरो पनि फलोवर्स बढाइदिनु, यो त्यो उनीहरूलाई त्योमा इन्ट्रेस्ट पनि थिएन, रुचि पनि थिएन। आफ्नो मानो आफ्नो काम गर्यो, आफ्नो मानो खायो है। यति ज्ञानी, यति सहनशील यस्तो थियो क्या उनीहरू चाहिँ, खुरुखुरु आफ्नो काम गर्ने होइन, अनि जे छ त्यसमै खुसी हुने। उनीहरूले कहिले पनि मबाट चाहिँ त्यो खालको अपेक्षा गरेन, त्यस्तो थियो उनीहरू चाहिँ। त्यही भएर साँचो माया गर्ने आफ्नो भाइ होइन, मेरो कान्छा त म त कहिले नि पाउँदिनँ होला जस्तो लाग्छ क्या। मेरो कान्छा जस्तो भाइ त, जसले हरेक दुःखमा मबाट कुनै फाइदा लिन चाहेन होइन, सधैँ मेरो साथमा उभिन्थ्यो पछाडि बसेर, कहिले पनि क्यामेरामा देखिएन तर हरेक पल मलाई साथ दिन्थ्यो, म छु दिदी तपाईँको लागि भनेर जहिले पनि उभिन्थ्यो। इभन त्यो मर्ने अन्तिम दिनमा उसले संसार छोडेर जाने दिनमा समेत मलाई पीडा हुन्छ भनेर, मेरो दिदीलाई गाह्रो हुन्छ भनेर आमा बितेको कुरा समेत उसले लुकाएर राख्यो है। म भोलि मात्रै भन्नु दिदीलाई गाह्रो हुन्छ, आज नभनिदिनु भनेर सबैसँग दुई हात जोडेर रिक्वेस्ट गर्यो। त्यस्तो हुन्छ क्या छोडेर जाने मान्छेहरू चाहिँ यति धेरै माया दिन्छन्, यति धेरै माया दिन्छन्, हामीले चाहेर पनि बिर्सिन सक्दैनौँ क्या। साँच्ची भन्नुपर्दा हो, साँच्ची तपाईँहरूले पनि सायद महसुस गर्नुभयो होला, तपाईँलाई छोडेर जाने मान्छे जो कहिल्यै फर्केर आउँदैन त्यो मान्छेले यति धेरै माया दिन्छ कि हामी चाहेर पनि बिर्सिन सक्दैनौँ। साँच्चीकै भन्नुपर्दाखेरि म त्यो चिज कहिल्यै चाहेर पनि मान्छेले चाहे जतिसुकै कोसिस गरोस् होइन, तर बिर्सिन सकिँदैन नि त।
है, यति धेरै माया गर्थ्यो मलाई। बरु मेरो ठुलो भाइले त्यति साह्रो उसलाई म त्यति साह्रो उसँग नजिक हुँदिनँ थिएँ, मेरो त दिदीबहिनी पनि थिएन। अनि त्यही भाइ हो क्या, ऊ त छोरी मान्छे जस्तै उसले आफ्नो दुःख पोख्ने, मैले उसको दुःख पोख्ने, अनि दिदीबहिनी जस्तो हुन्थ्यौँ क्या। दाजुभाइ के अरे भाइ र दिदी भए पनि छोरीहरू जस्तै दिदीबहिनी जस्तै यति कुराहरू हरेक कुराहरू सेयर गर्ने त्यस्तो खालको थियो नि त मेरो कान्छा त। अनि के गर्नु अब त है, अब मेरो भाइ बाहेक अब म त ठुलो भाइ हुनुहुन्छ र दिदी, ठुलो भाइ हुनुहुन्छ दिदी ब्रदर, ठुलो भाइ हुनुहुन्छ।